नमस्ते, म देवीराम खनाल। नेपालको जुन सत्ता सञ्चालनको प्रक्रियामा भएका विविध ठुला चाहिने काण्ड त्रुटिहरूको कारणले जनमानसमा आक्रोश बढेर अत्यन्तै चाहिने सीमा नाघिसकेको अवस्थामा सरकारका चाहिने ती अराजक गतिविधिहरूका विरुद्धमा स्वर मिडियाहरू मार्फत के अरे विरोधका स्वरहरू निकै नै चाहिँ मतलब टिप्पणीहरू प्रस्तुत हुने बेला तत्कालीन सरकारले ती चाहिँ मिडियाहरूलाई समेत बन्द गरेर स्वरै बन्द गर्ने र मोनोपोली ढङ्गले आफ्ना कुकृतिहरू अगाडि बढाउने तरिका अपनायो र त्यसको विरुद्धमा उठेको जेनजी आन्दोलन हुन त सबै छरछिमेकी बाहिर भित्र XYZ सबैको चाहिँ विरोध थियो र त्यसमा चाहिँ बेसी प्रभावमा परेका युवाहरू जेनजीहरूले त्यसका विरुद्धमा चाहिँ के अरे चाहिँ प्रदर्शन गर्दाखेरिमा त्यो प्रदर्शनलाई दबाउने चेष्टा अनुरूप छाती र टाउकोमा ती विद्यार्थी ड्रेसका मान्छेहरूलाई गोली हानेर जुन मार्ने काम गर्यो, 76 जनाको त ज्यान गएको छ अहिलेसम्म काउन्ट गर्दा र कैयौँ घाइते छन्, अपाङ्ग छन्। त्यो अवस्था जुन सिर्जना गर्यो त्यसका कारणले त्यो जनदबाव यथार्थ थियो, उनीहरूका विकृतिका विरुद्धमा थियो, त्यस कारणले त्यो दबेन। भोलिपल्ट त्यो अझै चाहिँ 23 गते त्यसरी दबाउने चेष्टा भयो, 24 गते त्यो चाहिँ त्यसका चाहिँ जेनजीहरूको आवाज अझै चर्को स्वरले उठ्यो। त्यो देशभरि नै त्यसरी चाहिँ उठ्दाखेरिमा सरकार हार्यो। सरकारले चाहिँ नि सत्ता छोडेर राजीनामा गरेर भाग्नु पर्यो र त्यस पछाडि अब चाहिँ भयो के भन्दाखेरिमा 24 गतेको चाहिँ जो सरकारले राजीनामा गरेर केपी ओलीले भागिसके पछाडि अब चाहिँ त्यहाँ हैन दरमियान त्यही बेलामा भाग्नुभन्दा पहिलादेखिबाटै विभिन्न चाहिँ अब चाहिँ ध्वंसात्मक गतिविधि अब चाहिँ भए, सर्वोच्चदेखि के अरे यो सिंहदरबारदेखिबाट जलाउनेदेखि त्यो सारा कुराहरू भए। त्यहाँ अब स्वस्थ तरिकाबाट विरोध गर्ने मतलब चाहिँ नि विरोध प्रदर्शन गर्ने चाहिँ नि जेनजीहरू पनि थिए। तिनका साथमा अब जसलाई त्यो गर्नु परेको थियो त्यो चाहिँ ध्वंस विध्वंस जो तिनी डकुमेन्ट्सहरू जलाउन जुन परेको थियो तिनीहरूको समेत त्यसमा चाहिँ घुसपेट भएर त्यहाँ चाहिँ त्यो कामहरू भए। जबकि अहिले यसलाई सिंहदरबार सर्वोच्चमा यो जुन पेट्रोल बमहरू प्रहार गरिरहेछ, प्रहार गरेर चाहिँ आगजनी भएको छ, त्यो चाहिँ पर्फेक्ट त्यो चाहिँ ट्रेन्ड मान्छे बाहेकबाट अरूबाट सम्भव छैन। त्यो भनेको एमाले माओवादी पनि ट्रेन्ड, एमाले काङ्ग्रेस पनि ट्रेन्ड छैन, तर माओवादीबाट मात्रै तिनीहरू पहिला यस्ता गतिविधि गरेका ट्रेन्ड भए हुनाले उनीहरूबाटै भएको प्रचण्डजीहरूकै मान्छेहरूबाट गराइएको भनेर सूर्य थापा नेकपा एमालेका जुन चाहिँ नि सूर्य थापाले पनि यो किसिमको चाहिँ नि आरोप तेर्छाएको पनि देखियो हैन। अब त्यो विषय कसरी कसले के गरेर भयो भन्ने कुराहरू छानबिनको विषय लिएर आउन सक्ने कुरा त हो, तर त्यसमा के भएको छ भने एक अर्थमा अब त्यो ध्वंसात्मक गतिविधि गर्ने मान्छेहरूको साथमा स्वस्थ तरिकाले विरोध प्रदर्शनमा मात्रै उत्रेका जेनजीहरूको पनि त्यहाँ चाहिँ मतलब चाहिँ उपस्थिति कहीँ देखा परेकोले ज्यादा भाग जेनजीहरूलाई पक्राउ गरेर केरकार छानबिनको कुराहरूमा चाहिँ नि अहिले चाहिँ 200-250 जनालाई गरिरहेछ भन्ने चाहिँ एकातर्फ छ। तर अर्को जुन 23 गतेको घटना, त्यो 23 गतेको चाहिँ त्यत्र हत्या जुन भए, अब त्यो चाहिँ के त भने त्यसको चाहिँ नि मा अहिलेसम्म छानबिन भएर यो यता पुगेको छ, यस्तो छ, यी पक्राउ छन्, यो छन् भन्नेतिरपट्टि जनताले चाहिँ नि मतलब चाहिँ जानकारी पाउन सकेका छैन। अर्थात् यो पनि गभर्मेन्टले चाहिँ नि स्वस्थ तरिकाबाट अब 23 र 24 गतेको घटना दुवैलाई निष्पक्ष तरिकाबाट अगाडि बढाउनु पर्नेमा एउटा प्यासिभ भएर एउटालाई अगाडि बढाएको जस्तो किसिमको अर्थ्याइएको देखिन्छ। अब यसको पनि पछाडिबाट कारण के छ भन्दाखेरिमा उता अब यो अहिले आएको सरकार त के त सुशीला कार्कीजी जुन आउनुभयो यो त चाहिँ के अरे नाटकीय ढङ्गबाट जेनजीहरूको चाहिँ नि पक्षमा आफूलाई उभ्याएको देखाएर आखिरमा सिफारिस त केपी ओलीजीहरूकै तर्फबाट, विगतकै सरकार चलाउनेहरूकै तर्फबाट। अब त्यो योगेश भट्टराईले त स्पष्टै भनेका छन्, आज फेसबुकमा पनि एउटा उनको देखेको थिएँ मैले, उनले त ठिकै चाहिँ मतलब यही चारजना विशेष त केपी, प्रचण्ड, शेरबहादुर, माधव नेपालहरूको सहमतिमा यिनी आएकी हुन् भनेर भनेका छन् ठोकेरै, होइन, यिनी आएकी हुन् एउटा त्यो भनेका छन्। भने अर्को के भनेका छन् भनेपछिलाई यसरी गोली चलाउनेमा, यसरी गोली चलाएर ठाडै यसरी हत्या जुन भए त्यसको जवाबदेहिता गोली चलाउने, गोली चलाउन आदेश दिने सिडिओ, त्यसलाई पनि आदेश दिने माथिल्लोको चाहिँ गृहमन्त्री, त्यसलाई पनि त्यसको टाउको प्रधानमन्त्रीसम्म जवाबदेहिता हुनुपर्छ छानबिनको लागि। यो नितान्त यो चाहिँ नि हुनुपर्ने कुरा, गर्नुपर्ने कुरा यिनीहरूमाथि क्वेसन भनेर योगेश भट्टराईले फेसबुकमै राखेको देखेँ मैले आज। भन्दाखेरिमा बोलेको देखेँ, राखे मात्रै होइन त भन्दा अब अष्टलक्ष्मी शाक्य लगायत एमाले पार्टीकै मान्छेहरूले नै यो आवाज उठाइरहेको अवस्था छ। अरू बाहिरका मान्छेहरूले त नउठाउने कुरो पनि भएन, घरभित्रबाट उठेपछि बाहिरकालाई त लागेकै छ। त्यस बेलाको चाहिँ मतलब चाहिँ नि अब सरकार सञ्चालकहरू त जिम्मेवारी लिनै पर्छ, नैतिक जिम्मेवारी छानबिनमा आउनै पर्छ, सबैतिरबाट भनिरहेछ। तर उनीबाट सिफारिस भएको सरकार भएको हुनाले अहिले त्यो नौबत देखा परेको छैन। उनीहरूलाई चाहिँ उनीहरूलाई नै करिब करिब चाहिँ नि सेफ ल्यान्डिङ गरेर ल्याएर चाहिँ नि पुरा सुरक्षितका साथमा अब उनीहरूसित घुलमेल मिक्सअप गरेर अब चुनावमा चाहिँ नि सहज रूपले लगेर चुनावमा अनि त्यस पछाडि के त भन्दाखेरि अब चाहिँ नि उनीहरूलाई नै जिम्मा लगाउने किसिमको चाहिँ नि प्रारूप देखा परिरहेछ। यसमा जनताको असन्तुष्टि चारैतिरबाट उठिरहेछ, भयङ्कर चर्को स्वरले असन्तुष्टि उठिरहेछ। यो सरकारले चाहिँ गर्नुपर्ने रवैया लिएन भन्नेमा देशी विदेशी छरछिमेकीहरूबाट पनि, अब भित्रका त छँदैछ, जेनजीहरूबाट छँदैछ विरोध, जति सम्हाल्न र सुधार्न जति जति चाहिँ नि बटरिङ गरेर अब हुन्छ नि, अब चाहिँ नि अगुवा अगुवा कोही जेनजी त यहाँ तमाम छन्, सबै पक्षका छन् नि त, कोही कसैलाई चाहिँ नि आफ्नो ग्रिपमा आफ्नो भोइस बोल्न पठाएर ठिक गरेको छ भन्ने तरिका पारेर तिनीहरूसित कुरा गरेर तिनीहरूको कुरो बाहिर ल्याए जसरी सम्प्रेषण गरेर मात्रै सफा हुन्छ र? एकजनाले होइन, एकजनाले मैले भने सुने कि चुनावमा जानलाई पनि यी फोहोर मैलाहरू सरकार चलाउनेहरूको पार्टीभित्रको सबै फोहोर मैलाहरू सफा गरेर मात्रै जनतामा जानुपर्छ, नत्र भनेदेखिबाट जनताले फोहोरी रोगीलाई चाहिँ नि कहीँ चाहिँ नि अनुमोदन गर्छन्, उनीहरूलाई चाहिँ सपोर्ट गर्छन्, अर्कोतिर लाग्छन्। त्यो हुनाले अब चाहिँ नि के अरे पार्टीमा चलाउनेहरूमा पनि फोहोरी रोगी त्यस्तालाई साइड लगाएर सफा गरेर त्यसपछि के अरे के छ भन्दाखेरि नयाँ सिराबाट तौर तरिकाबाट होइन सँगालेर स्वच्छ भएर जनतामा जानुपर्छ भन्ने कुरा पनि एकजनाले प्रस्तुत गरेको मलाई बडा चाहिँ नि त्यो कुरा चाहिँ अत्यन्तै सान्दर्भिक लाग्यो। त्यो यथार्थ हो। जनताले केलाई राखेको छ, अब साँच्चै भन्दा अस्वस्थ रोगी फोहोरी रूपमै पार्टी पनि चुनावमा जान्छन् भने तिनी तिरस्कृत हुन्छन्। त्यसको सारांश त्यही नै हो। त अब चाहिँ नि अब हो त चाहिँ त्यसरी त्यसरी विगतका इभन अब प्रष्ट रूपले लामो समय शासन सत्ता सञ्चालन गर्ने यही तिन चारजना चाहिँ शेरबहादुर, केपी, प्रचण्ड, माधव नेपाल लगायतका हरूप्रति लक्षित आक्रोश हो भन्नेमा त दुविधा छैन। अहिले त चाहिँ आफ्नै मतियार उनीहरूले सिफारिस गरेर ल्याएको चाहिँ प्रधानमन्त्री ल्याएर सरकार बनाएर रहेछ। त्यसले गर्दा त बडा सजिलो तरिकाबाट कुनै किसिमको चाहिँ त्यो राफसाफ नभइकन, तिनीहरूप्रति छानबिन नभइकन आएर धोइएर पखालिया जस्तरी चाहिँ नि सबै शुद्धिकरण भए जस्तरी अहिले त चाहिँ नि अब चाहिँ के त भन्दाखेरि गठबन्धन गर्ने र चाहिँ पार्टी एकीकरण गर्ने। कसैले चाहिँ के त भन्दा जस्तो प्रचण्डजीले अब यो किसिमको अब चाहिँ भनौँ न अब समाजमा अब माधव नेपाल लगायतका पार्टी, महेन्द्र यादव लगायतका पार्टीहरूलाई चाहिँ बडा चाहिँ सङ्गठित गरेर एकत्रित एकता गर्ने आज घोषणा गर्दै हुनुहुन्छ। के अरे नौजाले माया लाउँदै हुनुहुन्छ। उहाँले त नौवटा पार्टीले हिजो चाहिँ एकै ठाउँमा बाका फुत्त असन्तुष्टि हुँदै छुट्टिँदै गएर अस्तित्व कायम गर्न नसकेकालाई पार्टीको रूपमा काउन्ट गरेर नौवटा एउटा यही समाजवादी पार्टी र महेन्द्र यादवको अलिकति हो, नत्र बाँकीका त त्यस्तो अस्तित्व बोध भएको देखिन थिएन खासै होला, नाम चयन भए होलान्। त नौजाले माया उहाँले आज घोषणा गर्दै हुनुहुन्छ। अब त्यसमा पनि असन्तुष्टि भएर माधव नेपालतिरका झलनाथहरू घनश्यामहरू अब छुट्टै उ गर्दैछन्। अब चाहिँ के चाहिँ मतलब चाहिँ माओवादीकै चाहिँ जनार्दन शर्माहरू होइन के अरे राम कार्कीहरू चाहिँ छुट्टै त्यो गर्दैछन् होइन। अर्थात् सबैलाई समेट्न त आफ्नै भित्रकालाई सके अवस्था पनि छैन नि। यी चाहिँ माओवादीहरू चाहिँ एकीकृत समाजवादीले पनि भन्दाखेरि अरूलाई ल्यायौँ भनेर बहादुरी बडा चाहिँ हामीले के के गऱ्यौँ भन्ने टाइप प्रस्तुति हुँदैछ, आज घोषणा हुँदैछ अरे, त्यो चिज आज आइरहेछ। अब यो के का लागि फेरि त्यही चाहिँ चार्जहरू फेरि सोचिरहेछन्। माधव नेपालजीको त चाहिँ के अरे यो भ्रष्टाचार मुद्दै चाहिँ चलिराखेको छ। अनि उहाँ त निलम्बित पनि हुनुभएको थियो, पद पनि गएको थियो सांसदको। त्यस्ता मान्छेहरूलाई चोख्याएर चाहिँ नि फेरि चाहिँ नि हालिमुहाली गरेर चाहिँ नि मपाई गर्दैछन् भनेर उहीँ आपसमा फेरि चार्जहरू सोझाएको पनि देखिन्छ। अब यसले मेरो मतलब अब यो यसरी चाहिँ चल्दैछ र चाहिँ उनैकै संयोजकत्वमा तिरस्कृत हिजो भागेर ज्यान बचाए भन्ने प्रचण्डजीकै संयोजकत्वमा लामो छ 35-40 वर्ष पार्टी अध्यक्ष भएकै मान्छेको संयोजकत्वमा यो पनि यो भएन भनेर वहीँबाट अलग भएर चाहिँ अहिले घनश्यामहरू यही अभिव्यक्ति दिएको सुने। सदा जिन्दगी पत्र नागेर पनि उहाँहरूले नै चाहिँ मपाई गरिरहनु पर्ने हो भन्ने खालको होइन। अब उहाँहरूका केस पनि अब उठेका केसहरू, सर्वोच्चमा भएका केसहरू, सारा चिजहरू होइन पनि चाहिँ नि थिँदै थिए। अब ती डकुमेन्टहरू जले र चाहिँ नि त्यो प्र्याक्टिस त्यो चाहिँ भएका उनीहरूतर्फकै मान्छेले भनेर उसले चाहिँ नि के अरे सूर्य थापाले चाहिँ नि चार्ज पनि लगाएको मान्यो के हो त भन्ने जस्तो लाग्ने मान्छेहरूलाई। अनि किन उहाँले पनि भन्दै आएको सिंहदरबार अब 1.5 लाखले घेर्छ यस्तो यसो हुन्छ भन्दै गर्नुहुन्थ्यो पहिला, आखिरमा हुँदै जाँदाखेरि त्यो भयो। अहिले त्यसलाई जस्टिफाइड पनि गर्दै हुनुहुन्छ। मैले त पहिलेबाट भनेको थिएँ भयो भएन भनेर पनि होइन। कतिखेर त जेनजी पनि चाहिँ नि हाम्रा हुन्, हामीले यति गऱ्यौँ भन्ने टाइपको प्रस्तुति पनि गर्नुहुन्छ होइन। अब यी पाटो अलग छ, यो विश्लेषण चर्चा समीक्षा आइरह दोषारोपण यो चाहिँ आरोपहरू, अर्थात् उहाँहरूमाथि यत्रा चाहिँ ठुला चाहिँ मतलब चाहिँ आरोपहरू चाहिँ नि सोचिरहेको अवस्थामा फुत्त आएर धोइएर हामी केही पनि छैन, हामी त जान्न छानबिन पनि गरेका छैन। अब छानबिन अलिकति सम्पत्ति शुद्धिकरण अथवा यिनीहरूको यस्तो उस्तो भन्ने कुरा आएछ र प्रचण्डजीको विषयमा सम्पत्ति शुद्धिकरणको छानबिन हुन लागेपछि नारायण काजी र वर्षमानलाई पठाएर सुशीला कार्कीजी वर्तमान प्रधानमन्त्रीजीलाई चाहिँ यो बन्द गर्नुहोस् भन्न भनेछन्, त्यो कुरो पनि आयो। अब शुद्धिकरणको लागि छानबिन पनि गर्न नदिने अनि अब चाहिँ नि अशुद्धै अशुद्ध मिलेर चाहिँ नि फेरि चाहिँ सङ्गठित भएर अब कता कता हो यो चाहिँ नि सङ्केत गर्न खोजेको, लग्न खोजेको, गर्न खोजेको उहाँहरूतिर पनि क्वेसनहरू निकै उठेको छ। अर्का कमसेकम चाहिँ नि कमसेकम अर्का अब केपी ओलीजीको त कुरै छोडौँ, उहाँकै कार्यकालमा भएको उहाँ प्रधानमन्त्री भएको बेलामा त्यत्रा हत्या त्यत्रा ध्वंसहरू भए, नैतिक जिम्मेवारी लिनै पर्ने हो उहाँले भन्ने कुराहरू त चारैतिरबाट आइरहेको अवस्थामा उहाँले त मपाई गर्दै हुनुहुन्छ। मै पर जनताले मान्छन्, म प्रधानमन्त्री मै हुने हो, अब ए यसो त्यसो मान्दैन यो आयोग, मान्दैन यो सरकार, हाउबडा उहाँका गति छाडा कुराहरू त होइन सारा जिम्मेदारी उहाँले लिनुपर्ने हो भन्छ फेरि सोसाइटीले सारा कुराबाट। तर उहाँका गति छाडा कुराले मपाईका कुराहरू जति बोल्नुहुन्छ उहाँको कुरा अब उहाँमाथिका आरोप प्रत्यारोप त्यो गिरिबन्धुदेखिबाट विभिन्न अब चाहिँ नि उहाँ जाँदाखेरिमा चाहिँ मतलब चाहिँ स्पेन जाँदाखेरि छोडेर आएका गएकासँगै तिनको विषयमा छानबिन नगरेको, उहाँले उहाँसित गएका हुन् भन्ने चाल छन्। भिजिट भिसाका कुराहरू दैनिक 50 लाख कलेक्सनका कुराहरू छन्। अहिले वर्तमानमा अब कम्बोडियामा भएका त्यत्रा चाहिँ 32 अरबका कुराहरू छन्, स्विस ब्याङ्कमा भएका कुरा त्यो त सँगसँगै त्यो आएका कुराहरू हुन् नि। अर्थात् ती गलत थिए भने छानबिन गरेर गलत सिद्ध गरिदिएको भए हुन्थ्यो नि त। त्यो नगरे हुनाले उहाँपट्टि सोझेका भनिरहेछ दुनियाँले। अब उहाँका कुरा त अब गरेर साध्य पो छैन। उहाँलाई चाहिँ नि मतलब चाहिँ नि उहाँको त कुनै होइन। अब उहाँको अभिनय अभिव्यक्ति अब त्यो छ, मपाईको कुराहरू मै हो, एमाले जस्तो होइन, एमाले गर्ने हो। जेनजीप्रति आरोप पनि छ उहाँहरूको त। शङ्कर पोखरेलले चाहिँ नि जेनजीहरूलाई पो आरोप लाउनुहुन्छ, केपीले पनि आरोप लाउनुहुन्छ जेनजीहरूलाई। कत्रो मपाई हो, जेनजीहरूले लखेटेर भाग्नु पर्या बिर्स्यो अहिले भर्खरै। किन त्यो गरे भन्ने जगमा जानु छैन, हाम्रा ज्यादती भएछन् भन्ने समीक्षा गर्नु छैन। अब तिनलाई आरोप लगाएर अरू चिडचिडाहट मान्छेमा फैलाउने काम त उहाँहरूबाट भइ नै राखेको छ। अब उता अर्कोतिर अब चाहिँ शेरबहादुरजीले कमसेकम अलिकता रियलाइजेसन गरे जस्तो मान्ने हो। त्यत्र घटना भएपछि पनि उहाँले अब विश्राम, म चाहिँ अब साइड लाग्छु, नेता हुन्न, पार्टी सभापति हुन्न, कार्यवाहक पनि दिएँ भनेर सिङ्गापुरतिर उपचार गर्न जानुभयो। तर लोभ त अचम्मको हुँदो रहेछ यो राजनीतिक चाहिँ पद ओहदाको। त्यहाँबाट रुलिङ गरिरहनु भएको छ, यहाँ विवाद खडा भएको छ काङ्ग्रेसको बिचमा। अब टाइमली अधिवेशन गरौँ, अब टाइमली अधिवेशन गर्नलाई बाधक केही हुन्छ भने विशेष अधिवेशन भए नि गरौँ, किन उता चाहिँ आम चुनावको कुरो आएछ भन्ने तरिकाका दुईटा त्यहाँ डिस्कसन चलिरहेछ पार्टीभित्र। उहाँ सिङ्गापुर उपचार गर्न गएका शेरबहादुरजीले रुलिङ गर्नुहुने होइन है, तिमीहरू नियमित अधिवेशनतिर जाऊ, विशेष अधिवेशन गर्नुहुन्न है। अर्थात् नियमित अधिवेशन अहिले गर्न नसकिने। अब जसरी भए पनि यो चाहिँ कुरा के हो भन्दाखेरिमा चुनाव अघि चाहिँ नि आम चुनाव अघि अधिवेशन गर्ने एक थरीको हो। अर्को थरीको के हो त भन्दाखेरि चुनाव पर जाने, किनभने अलिअलि भएको पदमा गरुङ्गो भएर जाँदाखेरिमा हामी चाहिँ के अरे फेरि हाबी हुन सक्छौँ, हामीले गर्दै आएको भन्ने टाइप एक थरीलाई होला। अर्को थरीलाई के होला भन्दाखेरिमा यिनले त हाली मुहाली गयो। जस्तो सुनिल शर्माले लगाउनुहुन्थ्यो नि चार्ज चाहिँ नि अधिवेशनमा चाहिँ नि हामीलाई हराइएको शेरबहादुर शेखर कोइरालालाई त्यहाँ प्रहरी परिचालन मान्छे परिचालन गरेर के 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 गरेर भन्नुहुन्थ्यो उहाँले। अब सत्ता पावर पदमा पार्टीको भाले त चाहिँ आफ्नो चाहिँ त्यो हस्तक्षेपकारी भूमिकाहरू जानेको छ तिगडमहरू, त्यस्तो गर्छ भन्ने त्रासले अब आम चुनाव अगाडि अधिवेशन गरौँ भने होला एक थरीले, होइन। अब चाहिँ नि विशेष अधिवेशन पनि गरौँ भन्ने तरिकाले प्रस्तुत भएको होला। तर चुनाव पर लग्नको लागि होइन नियमित, किनभने अधिवेशन चुनाव त आइ नै सक्यो, अब त भ्याउँदै भ्याउँदैन नियमित अधिवेशन, त्यसले चाहिँ नि चुनावपछि भनेर चुनावमा आफ्नो पद पावर पद लगेर फेरि भजाउनुको निम्ति चेष्टा गरेको हुनुपर्छ भन्ने लाग्छ यो विषय समीक्षात्मक रूपले हेर्दा। अब यसलाई उहाँ चाहिँ नि अब पार्टीबाट चाहिँ नि म कार्यवाहक दिएँ भन्नेले हस्तक्षेप उहाँबाट चाहिँ नि के रुलिङ गरेका कुरा सहमहामन्त्री एकजना किशोर सिंह राठौर र उसलाई चाहिँ नि कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई फोन गरेर रुलिङ गर्नुभयो, यस्तो भन्नुभयो सभापति, कुरा आइरहेछ बाहिर। यो पद ओहदा लोभ प्रतिष्ठाको चाहिँ नि यो चाहिँ नि अचम्मको हुँदो रहेछ। यो त चाहिँ नि आर्यघाटमा गयो भने पनि होइन, नजानु जानुभन्दा पहिला एक्सर्साइज गर्न मन लागिरहने रहेछ, नत्र भने म त गएँ कार्यवाहक दिएर भनिहालेँ, त्यहाँबाट फेरि रुलिङ व्हिप जस्तै एउटा रुलिङ त त्यही त भन्न पर्यो, त्यो गर्न किन प्रयत्न गरे विवादमा अलिकति साम्य भए मान्छेले फेरि विवाद आफ्नो किन जे गर्छौ गर, तिमीहरूले समाधान जिम्मा दिइसकेँ, म उपचारमा छु भने अब कति राम्रो हुन्थ्यो। अब त्यहाँबाट एक्सर्साइज त्यो अब चाहिँ नि अब चाहिँ माधव नेपालजीको त कुरा छोडौँ, उहाँको त अब चार्जर अब मुद्दै छ, सारा कुरा छ। अब यसरी चाहिँ मतलब चाहिँ नि अब यस्ता विवादित मान्छेहरूपट्टि क्वेसन तेर्सिरहेका आफ्नै भित्रबाटका तेर्सिरहेका छन् सबैलाई त भने अब उनीहरूले चाहिँ नि यथास्थितिमा हामी ठिकठाक भनेर चाहिँ नि चुनावमा जाने र चाहिँ नि उनीहरूले सिफारिस गरेर ल्याए सरकारले त्यतै डोर्यो भने त्यतै लैजाने र चाहिँ जिम्मा लाउने किसिमको रवैया देखा परिरहेछ। हालाकि जनता यसमा सूचित छ, जनताले बहुत राम्रैसँग यसलाई बुझेको छ, नबुझे होइन, होइन। जनताले जस्टिस देला पनि यिनलाई चाहिँ नि, तर यिनका जाल प्रपञ्च यिनले जानेका प्रयोग गर्यो भने जनताको पनि केही नलाग्न सक्छ नि। दुविधाजनक स्थिति भयो। किन? सरकार तटस्थ भूमिकाको नभए हुनाले। अब यत्र घटना भएको छ, त्यसलाई जस्टिस पनि नहुने भयो। अब त्यो अब हाम्रो चाहिँ नि हामीलाई चाहिँ के हो भने अब मैले एक किसिमले भनौँ भनेदेखि नेपाल जोगाउँ अभियानको संयोजकको भूमिकामा मैले आफूलाई प्रस्तुत गर्ने चेष्टा गर्दैछु। किनभनेदेखि अब नेपाल त कस्तो भयो भने लुछाचुँडी चाहिँ मरेको सिनो जस्तो गिद्धले लुछेर खाए जस्तो यहीँका दलीय नेताहरूबाट त्यो किसिमको अवस्था भयो भन्ने कुरो अहिलेको घटनाक्रमले र त्यो सबै हिस्ट्रीबाट सिद्ध भएको छ। त्यसैलाई आएर आज 10वटा देशमा भिजा रोकेको छ। आज नेपालको चाहिँ नि स्थिति अराजक स्थिति, नेपालको चाहिँ के अरे यत्र भनौँ न अब अस्वस्थ तरिकाका चाहिँ क्रियाकलापहरू सत्ता सञ्चालन गर्नेहरूको, अब त्यसले गर्दा ग्रे लिस्टमा परेको होइन, भिजा 10 कन्ट्रीको रोकिसके अवस्था, बाहिर चाहिँ अमेरिकाले चाहिँ पनि फेक फ्रड भन्ने अवस्थाहरू छन्। अब यो सबै चिज यस्तो हुँदा हुँदै पनि त्यो कसका कारणले भने यिनै विगतका सत्ता सञ्चालकहरूको कारणले यो अवस्था सिर्जना भएको हुँदा हुँदै पनि त्यसलाई चाहिँ ओझेल ढाक छोप फेरि भजाएर केही गरेर भए पनि फेरि उही चिजलाई उनैलाई हामी ठिक भन्ने तौर तरिकाले गर्न जुन खोज्दैछन्, यसले चाहिँ नि हिजोको चाहिँ मतलब चाहिँ भन्दा ठुलो हुन्डरी एउटा चाहिँ नि आन्दोलन जन्माउँछ भन्ने त्रास मलाई लागिरहेछ। किनभने सन्तोषको सास फेर्ने स्थिति आएन, परिवर्तनको यत्र चाहिँ ज्यान गुमाएको, यत्र अपाङ्ग भएको, त्यो त्यसको चाहिँ कुनै चाहिँ परिणाम खास गरेर सकारात्मक आउनुपर्नेमा चाहिँ नि उनीहरूलाई स्थापित गर्ने मात्रै, उनीहरू चोखी जाने, उनीहरूले गरेका सबै ढाकछोप भइजाने स्थिति जो एकले अर्कालाई भनिरहेको, अहिले पनि प्रचण्डको भोइस सुनिरहेको थिएँ मैले। यस्ता चाहिँ भ्रष्टाचारका चाह यिनीहरूले यो गरेर लुकाउनु खोजेर यस्तो त्यस्तो भन्दाखेरि यस्ता कुराहरू चाहिँ नि नाङ्गिएका कुरा जुन छन् नि, यसबाट जनता सन्तुष्ट हुन्छ। यो सरकारले चाहिँ नि जनतालाई चाहिँ नि राहत हुने किसिमको रवैया देखायो। अहिले त छानबिन आयोग गठन भएको छ, छानबिन आयोगले अब चाहिँ नि अब गर्ला यो चाहिँ नि यत्र क्षति गराउने, भौतिक क्षति गराउने को हुन्? त्यो वास्तवमा विद्यार्थी चाहिँ झोला बोकेका चाहिँ विद्यार्थीहरूले गरे हो र त्यो पेट्रोल बमहरू प्रहार कसले गराएको, कसलाई लाभ भयो, कसका जले त्यो प्रमाणहरू त्यहाँ जाने, भित्रबाट जाने हो भने भेटाउन नसक्ने कुरा हुन्छ। त्यो चिजतर्फ कहाँ पुग्यो, कसको रहेछ त त्यो खुट्याउनु पर्यो। यहाँ चाहिँ नि सूर्य थापाले प्रचण्डका मान्छेले प्रचण्डले लाएर चाहिँ पेट्रोल पम्प हाने, उनीहरूलाई विज्ञता त्यो थियो, हाम्रा काङ्ग्रेस एमालेको होइन। चार्ज सोझाउँछन्, छानबिन आयोगले कहाँ सोझाएको छ कुन्नी, अथवा अन्त छ भने दिनु पर्यो, देखाउनु पर्यो कहाँबाट के हो। त्यो छानबिन आयोगको त ड्युटी त्यो हो। जान्छ रवि लामिछाने जेलमा अनाहकमा प्रपञ्च गरेर, किन प्रमाण सार्वजनिक नहुँदा त्यस्तै भनेको छ जनताले, अनाहकमा राखेको छ भनेर 40-45 लाखले हस्ताक्षर गर्यो, उसलाई अन्याय भयो भनेर, त्यस कारणले भनेको छ अनाहकमा। उसलाई चाहिँ किनभने पूर्वपक्ष बाहिर बसेर गर्ने दिने धरोटी राखेको थियो, त्यसमा पनि प्रपञ्च गरेर भित्रै बस्ने गरेर अनाहकमा भने त्यस कारणले उसलाई चाहिँ अनाहकमा त्यसरी पूर्वपक्षमा एक वर्ष करिब हुन होला, त्यसरी राखेको मान्छेलाई गएर छानबिन आयोगले बयान लियो भन्ने कुरो आएको छ। ऊ त केन्द्रित त रवि जेलभित्र भएको रवि लामिछानेमाथि केन्द्रित छ भन्ने जस्तो देखिन्छ। यो सरकार केपीले के अरे बनाएको सरकार, केपीले बनाएको, अरे यो सरकारले बनाएको छानबिन आयोग सबैको चाहिँ के अरे यहाँ चाहिँ सन्तुष्टि हुने गरेर काम अगाडि गएका छन्। जुन कुरो दुनियाँलाई जग जाहेर छ कारण के हो भन्ने कुरा त्यहाँ गएर चाहिँ छानबिन गरेर चाहिँ के मतलब चाहिँ यो आयो यति डेभलप भयो यस्तो गर्दैछ, योलाई छानबिनको दायरामा ल्यायो भन्ने त 2 महिना हुन लाग्छ, अब हप्ता दिन बाँकी होला, त्यतातिर देख्ने पाइएको छैन, सुन्ने पाइएको छैन भनेपछिलाई कहाँनिर सन्तुष्टि हुन्छ कि यसले नतिजा कहाँ दिन्छ? जनता किन सचेत जनताहरूले यसमा भोइस किन गर्दैन? हुनुपर्ने के किन लुकाएर चपाएर कुरा गरिरहन्छ? यथार्थ के हो, किन भयो, त्यत्रो किन भयो क्षति, त्यो गराउने को हो, तिनीहरूले छानबिन ल्यायो खै। अनि त्यस पछाडि त्यत्र भ्रष्टाचारका चाहिँ जुन देशका अचल सम्पत्तिहरू चाहिँ नि के अरे हिनामिना गरेका, मान्छे बेचेर चाहिँ भुटानी शरणार्थी बनाएर नेपालीबाट पैसा खाएका, पचासौँ लाख रुपियाँ एकजनाबाट त्यत्रो भोल्युममा त्यो मान्छेहरूलाई पठाएर बेइज्जत कमाएका र चाहिँ सुन तस्करीमा चाहिँ गरेका, भिजिट भिसामा दिनको चाहिँ पचासौँ लाख रुपियाँ चाहिँ जम्मा गरेका, यी कुराहरू त छन् नि फाइलहरू। अब अरू चाहिँ यिनी ललिता निवास यिनीहरू चाहिँ वाइट बडी फडी यिनी छँदैछन्। यिनी चाहिँ जग्गाका कुरा सुनका कुरा र मतलब जग्गाका कुरा सुनका कुरा र मान्छे बेचेका कुरा मात्रैमा हेर्न गयो भने कमिसन तमिसनका कुरालाई तल तफसिलमा राख्यो पछि हेर्ने गरी भयो भने पनि यिनी त सबै त यिनीहरू त जाने जो जो अहिले जाने यत्रो घटना को निर्माता हुन् उनीहरू त त्यसमा जालमा फसेकै छन्। भनेपछि त्यतातिर उन्मुख भएर छानबिनले गर्ने हो भने पनि यति बेर किन लाग्थ्यो र? गर्दैन क्या। उनीहरूबाट आएको सरकार यही सरकारले बनाएको छानबिन आयो भनेपछि यो त जाने त्यसरी जाने जकेडिएको छ, यिनीहरू नतिजामुखी हुन सके अवस्था देखिन्न। अब भोलिको केही ल्याएछ भनेपछि अँ गऱ्यो है यति त भनौँला, तर आजसम्म त देख्न पाइएको छैन। केन्द्रित त छ रवि लामिछाने माथि नखु कारागारमा भित्र मान्छेलाई गएर चाहिँ छानबिन गर्यो अथवा चाहिँ उसबाट कुराहरू सोध्यो, बुझ्यो, बयान लियो भन्ने कुरा छ। अब के हो यसको? यो कुरा अब कहीँ सकारात्मक पनि हुन सक्ला। अहिले ठ्याक्कै यो अब अझै त्यसको चाहिँ नि भित्री गुदी कुरो चाहिँ अहिले चाहिँ आएको छैन होइन। त्यसले उसलाई चाहिँ नि कहीँ बाहिर बस्न सक्ने, सफाइ दिन सक्नेतर्फ गएछ भने लौ नतिजामुखी भएछ भनौँला, होइन भने त यो त यो प्रताडना मात्रै हो भनेर बुझ्नुपर्ने हुन्छ। अहिलेसम्म बुझ्दाखेरि दोस्रै कुरा हो भनेर भन्ने जस्तो अर्थ लागिरहेको छ। भन्दाखेरि जुन चिजमा जानुपर्ने हो त्यहाँ गएन क्या। यो चाहिँ मतलब चाहिँ नि सरकारले, यो सरकारले जेनजीका मागहरूलाई सम्बोधन गर्ने, अब संविधान, अन्तरिम संविधान धाराहरू चेन्ज सहमतिका आधारमा त्यो गरेर यिनी अब प्रशासनिक संयन्त्रहरूलाई चाहिँ नि भनौँ न अख्तियारदेखि आयोगहरूदेखि प्रशासनिक संयन्त्रहरूमा चाहिँ हेरफेर गरेर उनीहरूले म्यानेजमेन्ट, उनीहरूले प्लेसमेन्ट गरेका मान्छेहरूबाट उनीहरूप्रति अथवा विगतका चाहिँ सत्ता सञ्चालकहरूप्रति एक्सन गर्छ? गर्दैन। त्यो हुनाले त्यसमा हेरफेर तौर तरिकाले अब कानुन अधिक अब बाधक छ भन्नुहुन्छ प्रधानमन्त्री, बाधक त आफूलाई भएन, उहाँ कसरी आउनुभयो त? त्यो आन्दोलनले आउनुभयो, त्यो आन्दोलनले सहमति गरेर बनाउने हो कानुन, अन्तरिम संविधान बनाएर अगाडि बढ्ने हो। विगतका घटनाले पनि त्यही भन्छ। भन्दा त्यता जानुहुन्न, किनभने त्यता जाने इन्टेन्सनै खराब भएपछि जसलाई मलजल, जसलाई एक्सन गर्न पर्ने हो त्यसलाई मलजल गर्न आएको इन्टेन्सन देखिरहेको भएको कारणले त्यतापट्टि उन्मुख भएको देखिन्न, यसले जस्टिस हुन्न। अब हुन्न भन्ने थाहा छ, तर चाहिँ नि सबै पक्ष सबै जनमानस जसै गरी चाहिँ मतलब हिजो 23 गते जसरी निस्किएको थियो मान्छेहरू, 24 गते ध्वंसकारी गर्ने होइन नि, फेरि विध्वंसकारी आगोजनी त्यो गर्ने होइन, तर शान्तिपूर्ण यो भएन जस्तो मैले कुरा उठान गरेँ, त्यता नतिजामुखी भएन। त्यो लिएर आउनुको निम्तिमा ती कुराहरू तर्फ जान पर्यो। त्यस्तो निकास दिने खालको यो सरकारबाट अपेक्षा हुन्न भने परिवर्तनको अपेक्षा चाहियो भनेर के अरे जनमानस चाहिँ एकत्रित हुनुपर्ने अति आवश्यक मैले देखेँ र भन्दै आएको छु। यसतर्फ उन्मुख हुँ सबैजनाले। मैले त मेरो आन्दोलन जारी छ, मैले त अभिव्यक्ति मार्फत यसरी चाहिँ आफ्नो गरिराखेको छु। अब चाहिँ यो चाहिँ नेपाल, अब किन नेपाल बचाउ नेपाल जोगाउँ चाहिँ मेरो चाहिँ जुन अभियान भनिरहेको छु, यो नेपाल जोगाउँ अभियानको प्रारम्भ गर्ने भर्खरमा म छु। किनभने नेपाल के भन्नु के भएको छ र भन्ने होला, नेपाल के भएको छ भनेपछि सारा विदेशी मित्रहरू पनि रिसाउने, 10-10 राष्ट्रहरूले चाहिँ नि भिजा रोकिदियो, ग्रे लिस्टमा पर्यो। अब चाहिँ के भने लगानी हाम्रा डुबायो यिनीहरूले भनेर होइन, सहयोग रोक्काको कुराहरू आए होइन। अब चाहिँ नि के त भन्दाखेरि अब यहाँ स्याहार्न सक्दैनौँ भने आर्मी त अमेरिकन आर्मीहरू प्रवेश पनि गरिसकेका कुराहरू पनि सुन्नमा आएको थियो। त्यसपछि गएर इन्डियाले पनि आर्मी पठाउने मतलब चाहिँ फोर्स पठाउने कुराहरू आएको थियो। भन्दाखेरि यो त लुछाचुँडीमा गयो नि, यो त खेल मैदान हुने भयो नि। त्यसलाई जोगाउन सबैले चाहिँ विकृतिका विरुद्धमा स्वर उठाएर सुधारको प्रयास गऱ्यौँ भने उनीहरूलाई नि सन्तुष्ट हुन्छ। छिमेकीहरूलाई चाहिँ नि यहाँ चाहिँ नि छिमेकीको हो होइन, मा विकृति बढ्यो भने छिमेकीलाई असर गर्दैन। रोग व्याधि पनि एउटा चाहिँ आयो महामारी भने त सरुवा रोग त चाहिँ जान्छ नि परसम्म। त्यस्तै हो। अब चाहिँ नि होइन बङ्गलादेशबाट रोहिङ्गा यहाँ आएको कारणले इन्डिया सजग हुनु पर्यो कि किनभने होइन तिनीहरूबाट चाहिँ कुनै चाहिँ हामीलाई चाहिँ असजिला कामहरू होलान् भनेर।
त्यस्तै हो नि, छिमेकमा चाहिँ अराजक गतिविधि भयो भनेदेखि हानि त गर्छ, छिमेकी मात्रै होइन, त्यो रोग त चाहिँ धेरै टाढासम्म जान सक्छ। त्यस कारणले विदेशी मित्रहरूले राम्रो चाहनेले डाइजेस्ट गर्दैन। त्यसैले नेपाल तानातानमा पर्यो, खेल मैदानमा जान लाग्यो। त्यसैले मैले भनेको नेपाल जोगौँ अभियान अगाडि बढौँ। ल, मेरो भोइसमा सबै साथ दिनुहोस्, शान्तिपूर्ण तरिकाबाट यस निकासमा पुग्नुको लागि प्रयत्नरत रहौँ, हातेमालो गरौँ भन्दै म सबैसँग यही अनुरोध गर्दै मेरो भनाइलाई यहीँ अन्त्य गर्छु। नमस्ते।